स्वामी विवेकानन्द आफ्नो जापान भ्रमणको एउटा अविस्मरणीय क्षणबारे बताउँछन्। उनी जापानको पसलबाट केही स्याउहरू किनेर फर्किनै लाग्दा एउटा सानो केटो अगाडि उभिन्छ र भन्छ, त्यो स्याउ मलाई दिनुहोस्, मसँग धेरै पैसा त छैन, तर पनि म तपाईँलाई परेको बेला मोल चुकाउनेछु। विवेकानन्द आश्चर्य पर्दै सोध्छन्, किन बाबु? केटोले जवाफ दिन्छ, त्यो साउजीले स्याउ हाल्दा केही बिग्रेको स्याउ पनि हालेको छ। तपाईँ हाम्रो देशको पाहुना हो, भोलि तपाईँ आफ्नो देशमा गएर भन्नुहुनेछ जापानीहरू ठग हुँदा रहेछन्। म यसो हुन दिन्न, यसैले कृपया त्यो स्याउ मलाई बेच्नै पर्दछ। विवेकानन्दले भने, होइन बाबु, म त्यसो भन्ने छैन, बरु भन्नेछु जापानका साना बच्चाहरू समेत राष्ट्रभक्त हुँदा रहेछन्। यो स्वामी विवेकानन्दको जीवनको एउटा प्रेरक प्रसङ्ग हो। राष्ट्रभक्ति हामीले कसरी सिक्नुपर्छ भन्ने यो प्रेरक प्रसङ्ग राख्यौँ। तपाईँ हाइवे नेपालमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ, आफ्ना धेरैभन्दा धेरै साथी माझ यो भिडियो पुर्याउन सक्नुहुन्छ। र तपाईँलाई केही जिज्ञासा छ भने तल कमेन्ट गर्नुहोला र मन परेको खण्डमा लाइक हान्न पनि नभुल्नुहोला। अहिलेलाई बिदा लिन्छु। हामी यस्तै अन्य धेरै प्रेरक प्रसङ्गहरू क्रमशः तपाईँहरू माझ राख्दै जानेछौँ। अहिलेलाई जय होस्।